साउथ इन्डियन मुभी छ नि म्याम, पुष्पा भन्ने, झुकेगा नै भनेर यस्तो गर्छ नि हैन। ऊ इरान त झुकेगा नै भनेर पुरै चाहिँ लडिरहेको अवस्था झुक्छ होला कि झुक्दैन होला, तपाईँलाई के लाग्छ?
अर्को एउटा कुरा इजरायलले यो पनि बुझ्नुपर्छ कि इरान हमास होइन। हमास त त्यहाँ क्रिएट भएको एउटा सानो ग्रुप थियो, जो क्रिएट भएको पनि उनीहरूको अत्याचारले गरेर हो, होइन।
हो,
तर इरान चाहिँ हमास होइन, इरान आफैमा रेडी छ र इरानले एउटा भ्रम पनि तोडिदिएको छ कि जुन यो आइरन डोम यो त्यो भनेर तर्साइराखेको छन् सबैलाई, कोही यहाँ छिर्न सक्दैन, त्यो गर्न सक्दैन।
आइरन डोमहरू हैन।
फेलियर त इजरायली देखिए नि, तपाईँले जानेर
इरान चाहिँ कति कन्फिडेन्स छ भन्दाखेरि जस्तो डोनाल्ड ट्रम्पले चाहिँ सिज फायर खोल्यो, भोलि बिहान 7 बजेभित्र सब चाहिँ त्यो कार्यान्वयन हुने गरिकन खोल्यो।
बन्द
सिज फायर खोलेको चाहिँ केही घन्टामा उसले एट्याक गर्यो र भन्यो सिज फायर लागु नै भएको छैन, त्यही भएर एट्याक गरेको भन्थ्यो क्या इरानले।
अट्याक गर्यो।
भोलि 7 बजेबाट लागु हुन्छ त, मैले त्यहाँभन्दा अगाडि नै एट्याक गरेँ भन्थ्यो। भने चाहिँ यो यस्तो खालको कन्फिडेन्स कहाँबाट आइरहेको छ? उसले चाहिँ अरू राष्ट्रहरूको समर्थन पाउने हिसाबले हो अथवा चाहिँ इरान आफैमा चाहिँ एकदम त्यो कन्फिडेन्स चाहिँ कताबाट आइरहेको छ इरानलाई?
इरानले, खमेनीले हु is he भनेका छन्, होइन। त्यस्तो खालको न्युज पनि बिहान हेऱ्यो, आज बिहानको कुरा होइन, त्यस्तो भन्नुभएको छ।
हो।
र उतातिर जुन इजरायलले सुनेको त छैन अमेरिकाको, उनीहरू दुईजनाको आफ्नो जुन लडाइँ भइरहेको छ, सवाल र जवाब भइरहेको छ, त्यसमा अमेरिकाले चाहिँ साइड लगाएको चाहिँ देखिन्छ अहिले।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग मुस्लिम महिला कल्याण समाजको केन्द्रीय अध्यक्ष सिमा खान म्याम हामीसँग हुनुहुन्छ। म्याम स्वागत छ हजुरलाई।
हजुर, thank you.
आरामै हुनुहुन्छ म्याम?
हजुर, आराम छ।
अहिले तपाईँलाई मैले आज के प्रसङ्गमा चाहिँ हाम्रो कार्यक्रममा निम्त्याएको भन्दाखेरि अहिले पछिल्लो समय इरान र इजरायलको जुन युद्ध चलिरहेको छ, बिचमा अमेरिका, चाइना, रुसहरूको पनि अब त्यहाँ केही इन्टेन्सन छ होइन। भनेपछि कसरी चाहिँ इजरायल र इरानको युद्धको मतलब उद्देश्य, तिनीहरू किन लडाइँमा आए, किन युद्धमा आए, कारण के होला म्याम? कसरी लिइराख्नु भएको छ त्यो युद्धलाई तपाईँले?
यस्तो भयो, यो युद्धलाई हामीले प्यालेस्टाइनको युद्धसँग नजोडेसम्म त्यो पुरा हुँदैन।
हजुर।
जब 23 अक्टोबरमा हमासले आक्रमण गर्यो, त्यतिखेर ठुलो क्षति पनि भयो र हमासले आक्रमण गर्यो भनेर पुरा संसारभरि एउटा समाचार गयो, हाम्रो नेपालीहरू पनि मारिए त्यसमा। यो युद्धलाई यदि हामीले इजरायल र इरानको युद्धलाई हामीले हेर्छौँ भने इजरायलले आक्रमण गर्यो इरानमाथि, इरानको न्युक्लियर साइट्सहरूमा आक्रमण गर्यो, त्यसको जवाफमा इरानले आक्रमण गरेको हो। तर यस्तो बेलामा आक्रमण भयो इरानको कि समग्र विश्वले, तपाईँ हामी सबैले एउटा इजरायलप्रतिको हाम्रो मनमा जुन थियो नि इजरायलको क्रूरता अलि सह्य भएको थिएन हाम्रो लागि, अति नै अत्याचारै गरेको थियो नि त्यो प्यालेस्टाइनमाथि। महिला मारिए, बालबालिका मारिए, बच्चा मारिए र सबैले सुन्दाखेरि अब इजरायल एकदम स्ट्रङ, इजरायलले कसैले केही गर्नै सक्दैन भन्ने जुन एउटा भ्रम थियो नि, कसैले केही गर्न त के बोल्ने पनि साहस थिएन। फेसबुकमा पोस्टहरू हाल्दाखेरि सेयर हुँदाखेरि कसैले लाइक पनि गर्दैन थियो, त्यति डराउँथ्यो मान्छेहरू के। त्यतिसम्मको एउटा भनौँ पन्छ्याइएको विषय जस्तो भएको थियो के। तर भित्रभित्र सहानुभूति माया सबैलाई थियो। अनि त्यति हुँदाहुँदै पनि इजरायलले चाहिँ आफैले अट्याक गर्यो इरानमाथि र प्रत्युत्तरमा इरानले जुन अट्याक गर्यो त्यसले इजरायललाई ध्वस्त बनायो। र जुन एउटा भ्रम थियो आइरन डोम यस्तो त्यस्तो होइन, त्यो सबैले ध्वस्त बनाएर एउटा चाहिँ जुन माथिको जुन एउटा मुखौटा थियो नि, त्यो चाहिँ उसलाई चाहिँ ब्रेक गर्यो कि इरानले। त्यसपछि सबैले थाहा पायो कि ल इजरायललाई पनि च्यालेन्ज गर्न सकिँदो रहेछ। इजरायलले जुन अहिलेसम्म प्यालेस्टाइनमाथि अत्याचार गरेको थियो त्यसको जवाब कसैले त दियो, तर इजरायलले जवाब दिएको कारण मेन चाहिँ प्यालेस्टाइनको समर्थनमा त नहोला, तर एकदम ठिक समयमा दियो र दिन आवश्यक थियो भन्ने आवश्यक थियो एकदम।
आवश्यक पनि थियो। जसरी हजुरले चाहिँ प्यालेस्टाइनमाथिको आक्रमण इजरायलले चाहिँ पहिला जसरी चाहिँ गरेको थियो हमासले, अब त्यो मध्यपूर्वमा जसरी चाहिँ इजरायलले चाहिँ अमेरिकाको आडमा भनौँ न, अझै गरी विशेष गरी चाहिँ अमेरिकाको आडमा इजरायलले जुन किसिमको चाहिँ दादागिरी मचाइरहेछ, त्यो दादागिरीलाई चाहिँ मत्थर पार्नु थियो, त्यसो दादागिरी चाहिँ को अन्त्य गर्नुपर्ने थियो, इरानले सही गर्यो भन्ने हो हजुरको भनाइ।
हेर्नुहोस्, युद्धको समर्थनमा बोल्नु हुँदैन, युद्ध विनाशकारी हुन्छ होइन। तर इरानले जे गर्यो त्यो ठिक गर्यो भनेर सबैले भने, किनभने सबैको मनमा थियो, कसैले पनि प्यालेस्टाइन कमजोर छ, प्यालेस्टाइनको समर्थनमा कोही पनि छैन, इन्टरनेसनल कोर्टलाई पनि मानिएन, धेरै कुराहरू अदालतहरूले बोले, युएनहरूले बोले, कति पत्रकार मारिए, दुनियाँ भयो नि, तैपनि त्यो युद्ध चाहिँ रोकिएन। र जो निहत्था हुन्छ, जो कमजोर हुन्छ, जो भोका हुन्छ, प्यासा हुन्छ, तिनीहरूमाथि जस्तो किसिमले आक्रमण गरिएको थियो नि, त्यसको प्रत्युत्तरको रूपमा लियो सबैले यसलाई, र त्यो एउटा चाहिँ ठिक गर्यो भनेर भन्छु म।
अनि जसरी चाहिँ तपाईँको इजरायल र इरानको युद्ध चलिरहँदाखेरि अमेरिकाले चाहिँ के भन्यो भन्दाखेरि सुरुमा तपाईँहरू चाहिँ युद्ध नगर्नुहोस्, शान्ति कायम गर्नुहोस्, दुवैजना चाहिँ दुवै देशहरू युद्धलाई चाहिँ अन्त्य गर्नुहोस्, तपाईँहरू चाहिँ हतियार बिसाउनुहोस्, मिसाइल नउडाउनुहोस् भन्यो।
एकदम
त्यो पनि भन्यो। तर सँगसँगै उसले चाहिँ इरानको तिनवटा चाहिँ महत्त्वपूर्ण ठाउँ जहाँ परमाणु चाहिँ हतियारहरू, परमाणु चाहिँ मिसाइलहरू अथवा ठुल्ठुला चाहिँ आवश्यक चिजहरू थियो भन्ने थियो तिनवटा ठाउँ होइन, फोर्दो, नतान्ज र तपाईँको चाहिँ इस्फाहान भन्ने तिनवटा ठाउँमा चाहिँ तपाईँको अमेरिकाले एकैचोटि आक्रमण गर्यो।
ध्वस्त बनायो।
शान्ति पनि भन्ने अनि फेरि त्यसपछि अमेरिकाले चाहिँ हान्ने पनि, मिसाइल पनि आफ्नो प्रयोग गर्ने भन्ने यो कस्तो खालको रणनीति लाग्छ हजुरलाई अमेरिकाको?
अब अमेरिकाको भनाइ के छ भनेदेखि न्युक्लियर एरियामा हानेको हो नि त, उहाँले निष्क्रिय बनाएको र शान्तिपूर्ण विश्वको स्थापना कायमै होस् शान्ति भन्ने के उद्देश्यले हानेको भनेर भनिन्छ।
हजुर।
युएसको भनाइ त्यस्तो छैन। र कुनै पनि राष्ट्रले जब परमाणु यो बमहरू बनाउँछ, एटमिक पावरहरू तयार गर्छ, त्यतिखेर प्रतिपक्षले चाहिँ यसलाई विनाश गर्नुपर्छ, किनभने यसले विनाशको लागि सामग्री तयार गर्दैछ भन्ने किसिमले पनि हान्छ। र ठुल्ठुला युद्ध त्यही आधारमा भएर आएका हुन् कि, किनभने उसँग न्युक्लियर पावर धेरै छ, त्यसलाई चाहिँ ध्वस्त बनाउनु पर्यो, किनभने यसले गएर कसै न कसैले अट्याक गर्छ र त्यसले चाहिँ केही न केही विध्वंस मचाउँछ भन्ने किसिमले लिन्छ र त्यही सोचेर हालेको होला भन्छु, जसरी कि हामीले अब सुनिरहेछौँ समाचारहरूमा। तर मेरो प्रश्न यहाँनिर छ भनेदेखि कि जसरी जस्तो पहलगाममा पाकिस्तानको र इन्डियाको युद्ध भयो हालै, त्यसलाई 4 दिनभित्रैमा अब अमेरिकाले त अब शान्त बनायो होइन, सिज फायर गरायो र धेरै डिलिङहरू पनि गर्यो कि यसरी यो युद्ध रोकिन भने यसो हुन सक्छ भनेर। फेरि म फर्किन्छु प्यालेस्टाइनतिर। प्यालेस्टाइनको सवालमा के त्यहाँ शान्ति चाहिएको थिएन? हामीले कहिले पनि प्यालेस्टाइनको मुद्दालाई युद्धसँग हटाएर सोच्नु सक्दैनौँ। सुरुवातदेखि लिएर यो संसार जहिलेसम्म रहिरहन्छ त्यति बेलासम्म प्यालेस्टाइनमाथि भएको अत्याचार, जुन नरसंहार भयो र जुन तरिकाले भयो, जब खानाहरू बाँडिन्थे त्यहाँनिर बम हानिएन कि, पानी लिन जाँदा बालबच्चाहरू पानी लिन जाँदा त्यतिखेर हानिएन कि, हस्पिटलमा हानिएन कि, कुन तरिकाले गरेन त्यहाँ, कुन तरिकाले अत्याचार भएन त्यहाँ। जहिले पनि युद्धको इतिहास लेखेला प्यालेस्टाइनको नाम सबभन्दा माथि आउनुपर्छ। इतिहास थिए, लामा लामा इतिहास थिए, धार्मिक द्वन्द्वहरू भए धेरै भए, तर जुन तरिकाले एउटा निहत्थामाथि जसरी एकोहोरो प्रहार गरेको गरेको नि इजरायलले, त्यो चाहिँ सह्य छैन। त्यो मानवताले कहिले पनि त्यसलाई स्वीकार गर्दैन र त्यसमा कसैको केही चल्नै दिएन। इन्टरनेसनल कोर्टले केही गर्न सकेन, युएनले कतिसम्म सम्झौता गर्नु खोज्यो, मिलाउनु खोज्यो, त्यो भएन। कतिवटा पत्रकार मारिए, तिनीहरूलाई गर्न दिएन र राहत लिएर जानेहरूलाई पनि फर्काइदिए। भनेपछि त एउटा कसैले अब मानवताको नाताले पनि कसैले कसैको सहयोग गर्छ भने, एड्स आउँछ भने त्यसमाथि त कहिले पनि आक्रमण गरिँदैन। हेर्नुहोस्, युद्धको पनि केही रुल हुन्छ, नियम हुन्छन्, त्यसको उल्लङ्घन गरियो। तर अहिले आएर चाहिँ इजरायलले के भन्यो भनेदेखि इरानले चाहिँ युद्धका नियमहरूको पालना गरेन, त्यो भन्न सुहाउँदैन नि। आफूले जे गरे पनि हुने र अरूले गर्दाखेरि प्रश्न उठाउने त्यो गलत।
अमेरिका त्यो दुई खालको चरित्र चाहिँ, दुई खालको चरित्र गलत भयो भन्ने हो।
र अमेरिकाले जसरी हो एकदम जस अमेरिकाले यहाँ पनि शान्ति स्थापना गर्नु पर्थ्यो नि त, त्यो किन गरेन? त्यो सवाल चाहिँ रहिरह्यो कि सबैले गरिरहेको थियो नि त्यो सवाल कि त्यतिखेर किन अमेरिका मौन बस्यो, त्यहाँ त अमेरिकाले झन् बोल्नु पर्थ्यो। त्यहाँ गुनासो मात्रै होइन, चित्त दुखाइ छ सबैको छ, मेरो मात्रै होइन, सबै संसारभरिकै छ होइन।
सबै यो युद्धलाई चाहिँ मान्छेले कसरी हेरेका छन् भन्दाखेरि इरान र इजरायल त एउटा चाहिँ यो कठपुतली टाइपको तरिकाले लडिरहेछन् दुईटा देशहरू होइन। तर यो सँगसँगै यो अरू शक्ति केन्द्रहरूको चाहिँ शक्ति तपाईँको चाहिँ जाँच्ने पनि त यहाँ कुरा भइरहेछ। जस्तो अब इरानको पक्षमा चाहिँ अब इन्डाइरेक्टली उत्तर कोरिया पनि बोलेको अवस्था छ होइन, तपाईँको रुसले पनि समर्थन गरेको अवस्था छ, चाइनाले समर्थन गरेको अवस्था छ।
रुस बोलेको छ, चाइनाले बोलेको छ, समर्थन गर्छु भनेको छ, हो।
भनेपछि एकतिर अमेरिका जो इजरायललाई खुलेर समर्थन गरिरहेछ, यसरी त यो शक्ति केन्द्रहरूको पनि त परीक्षण भइरहेछ नि होइन।
अब यस्तै अब सुपर पावरहरू अब दुई भागमा बाँडिन्छन् र आफ्नो व्यक्तिगत रिस इबी पनि हुन्छ र आफूसँग कलेक्ट भएको जुन एटोमिक पावरहरू हुन्छन् त्यसलाई कहाँनिर युज गर्ने, कसलाई सहयोग गर्ने र कसैले युद्धमा जस्तै कि हामीले पनि त गोर्खाली सेना जान्छ नि हाम्रो होइन, सहयोगको लागि गएको त हो नि, भनेपछि त्यसरी चाहिँ अर्को तरिकाले प्रिपेयर हुन्छ र कसरी जवाफ दिने र छिमेकीलाई सहयोग गरेको जस्तो तरिकाले लिनुपर्छ यसलाई। तर यस्तो खालको अवसर आउँदो रहेछन् जब विनाशकारी युद्धको पनि तयारी गरिँदो रहेछ यसरी, र त्यसको परिणामको बारेमा चाहिँ सोचिँदैन। किनभने युद्धमा मान्छे मारिने होइन नि, मान्छे मर्ने होइन नि, कतिजना मर्छन्, त्यसको यतिजना मारिए भनेर भन्छन् र त्यसपछि कतिजना अपाङ्ग भए, कतिजनाले परिवार गुमाए, कतिजनाले आफ्नो शरीरका अङ्ग गुमाए, उसको सर्भाइभ कसरी होला त, उसले कसरी आफ्नो जीवन बिताउला, त्यतातिर सोचिँदैन कि मर्ने भन्दा त त्यो घाइतेहरूको सङ्ख्या धेरै हुन्छ नि होइन। र प्यालेस्टाइनको हकमा त हस्पिटलमा समेत जान दिएन, डक्टरलाई मारिदिए, उपचार गरिरहँदा मारिदिए, त्यो एनेस्थेसिया नदिकन अपरेसनहरू गरिए बच्चाहरूको, भनेपछि त्यतिसम्म चाहिँ पुग्नु हुँदैन। त्यो केही रुल हुन्छ जसले अपनाउनुपर्छ भनेर भन्छ
अनि यो युद्धले के लाग्छ तपाईँलाई? जस्तो यो अहिले हुन त अब सिजफायर खोलिसकेको छ होइन, अब अमेरिकाले चाहिँ 2 हप्ता टाइम दिएको छ, शान्ति छिटो कायम गर्नुहोस् भनेर अमेरिकाले सिजफायर खोलिसकेको छ।
भनेको छ। अमेरिकाले शान्ति चाहेको छु भनेको छ। हजुर हजुर,
र पनि युद्ध त एकअर्कामा चाहिँ फेरि मिसाइल हान्ने क्रम जारी नै छ। सिजफायर खोलेको चाहिँ केही घन्टामा इरानले फेरि तपाईँको इजरायललाई हान्यो, फेरि अब इजरायल पनि म त्यत्तिकै बस्दिनँ, म फेरि बदला लिएरै छोड्छु, म यसको बदलामा म हान्छु फेरि भनिरहेको अवस्था छ।
इरानले हान्यो, लिएरै छोड्छु, लिएरै छोड्छु।
यसले चाहिँ तेस्रो विश्वयुद्धको सङ्केत गर्छ कि गर्दैन? यो सुपर पावरहरूले चाहिँ को चाहनामा पर्छ कि पर्दैन तेस्रो जनयुद्ध? के छ, कस्तो लाग्छ तपाईँलाई?
यही अवस्था रहिरह्यो भने हुनसक्छ, किनभने कसले कसको समर्थन गर्ने भन्ने एउटा सानो खाका आइ नै राखेको छ एक ठाउँमा, र यो अर्कोतिर जसरी अमेरिकाले रोक्नु बित्तिकै रोकेको त छैन, इजरायलले मानेको छैन, अनि इजरायलले हान्नु बित्तिकै इरानले हानेको छ। त्यस्ता कुराहरू भइराखेको छन् र यस्तै भइरह्यो भने त तेस्रो विश्वयुद्ध नहुनु पनि बेस छैन, हुन सक्छ, हुने सम्भावना
हुने सम्भावना छ। चाहिँ अमेरिकाले चाहिँ तपाईँको उसलाई के लाग्छ भन्दाखेरि मैले युद्ध गर भने गर्ने, युद्ध रोक भने रोक्ने टाइपको चाहिँ मैले जे भने त्यही हुन्छ भन्ने उहाँको अमेरिकाको राष्ट्रपति विशेष गरी अहिलेको डोनाल्ड ट्रम्पको चाहिँ चिन्तन छ।
चिन्ता।
जस्तो उसले चाहिँ पाकिस्तान र भारतको लडाइँ जो पहलगाम गाउँको चाहिँ घटनाबाट सुरु भयो, उसले सिधै खुलेरै भन्यो त्यो लडाइँ मैले रोकेको, त्यो युद्ध मैले रोकेको हो भनेर खुलेर भन्यो।
एक्ज्याक्टली, हजुर।
तर भारतले स्वीकारेको अवस्था मतलब चाहिँ स्वीकारेको पनि छैन, अस्वीकार गरेको पनि छैन। यसलाई फायर खोलेर चाहिँ टाइम दियो र पनि त्यो खोलेकै बेलामा ठ्याक्कै आक्रमण गरिदियो इरानले चाहिँ इजरायलमाथि। भनेपछि अमेरिकाको पनि केही दाल गल्दैन युद्धको अगाडि भन्ने सङ्केत हो कि के हो त म्याम? खासमा यो युद्ध चाहिँ जारी राख्छु भन्न खोजे हो कि के हो खास यो दुईटा राष्ट्रहरूले?
अब यस्तो छ, न्युज हेर्दाखेरि इरानले खमेनीले who is he भनेका छन् होइन, त्यस्तो खालको न्युज पनि बिहान हेरियो, आज बिहानको कुरा होइन, त्यस्तो भन्नुभएको छ।
हो।
र उतातिर जुन इजरायलले सुनेको त छैन अमेरिकाको, उनीहरू दुईजनाको आफ्नो जुन लडाइँ भइरहेको छ, सवाल र जवाब भइरहेको छ, त्यसमा अमेरिकाले पनि साइड लगाएको चाहिँ देखिन्छ, अहिले देखिरहेको छ। र अमेरिकाको जुन एउटा भनाइ छ कि हामीले भनेपछि मान्नुपर्छ किनभने मैले शान्ति निर्माण गर्नु भनेको छु भन्ने कुराले
इजरायलले त अमेरिकालाई धम्की नै दिएको छ हिजो मात्र, तपाईँको तिमीले चाहिँ अब मिसाइल नउडाऊ, विमानहरू जति पनि पठाएको छौ फिर्ता बोलाऊ।
त्यही त यो युद्धमा यो हो, तर यो युद्धमा जे पनि हुनसक्छ, किनभने स्टेबल कोही पनि छैन, यसमा स्थिरता कतै पनि देखेको छैन। कतिखेर भनौँ न बच्चाहरू झग्राखेरि जे पनि गर्न सक्छन् नि होइन, त्यस्तो खालको त्यो मोडालिटी आइरहेको छ क्या युद्धको, जतिखेर जे पनि हुनसक्छ। अब युद्धकै कुरा गर्ने क्रममा जसरी कि यो सिटोहरू पठाए यताबाट होइन, अमेरिकाले सिटोहरू पठाए। र इजरायलले जब आक्रमण गर्यो यता इरानमा, इजरायलले हान्दाखेरि त्यहाँको जुन एक्सपर्टिज थिए, इन्जिनियरहरू थिए, तिनीहरू मारे र नेताहरू मारे, जुन कि अब एउटा राष्ट्रको लागि आवश्यक हुन्, तिनीहरू बिना चल्दैन।
हो, नेताहरू पनि मार्यो, हो, वैज्ञानिकहरू पनि मार्यो।
वैज्ञानिक माने मेन कुरा त्यो भन्नु खोजेको मैले, वैज्ञानिकहरू मारिए। र यसरी मारिए कि अब एउटा बिल्डिङको कुरा गरौँ न, त्यसमा फ्ल्याटहरू छुट्टा छुट्टै छन्, ताकेर को कहाँ छ मार्न सक्यो कि, त्यसरी मारेको छ नि,
योजनाबद्ध तरिकाले मारेको।
त्यसरी मार्यो। हमासलाई मार्ने बेलामा हमासलाई खोज्ने क्रममा प्यालेस्टाइनले ध्वस्त बनाएको भनेको छ नि त इजरायलले जहिले पनि, हमासलाई खोज्दै गर्दाखेरि मरेको भनेको छ नि त जहिले पनि होइन। किन हमासलाई उसले खोज्न सकेन? आफ्नै देशभित्रको थियो नि त हमास त, त्यहीँ लुकेको थियो नि त, त्यो पनि त्यो त्यहाँभित्रको त्यतिखेर उसले कसरी त्यो गर्न सकेन भनेपछि त प्यालेस्टाइन युद्ध त सरासर बेइमानीको युद्ध रहेछ त्यो होइन, बेइमानी रहेछ नि त त्यहाँभित्र, बेइमानी रहेछ र एउटा भनौँ क्रूरता रहेछ।
निष्कर्ष त निस्केन नि त त्यसको।
यो नेतन्याहुले स्टार्टिङमा जब उनले आक्रमण गरे त्यतिखेर नि उनको नियतले भनिसकेको थियो, उहाँले भन्नुभएको थियो कि प्यालेस्टाइनका बच्चाहरू अमलिक हुन् भनेपछि त्यसको शब्दको अर्थ के हुन्छ भने किरा फट्याङ्ग्रा, तिनीहरूलाई मार्नै पर्छ, तिनीहरू मर्नै पर्छ। र उनले जुन आफ्नो पुरानो धार्मिक रिस इबी निकाल्नु भएको छ, तर र उहाँले चाहिँ त्यसले आफ्नो जुन त्यो जुन बैतुल मुकद्दस छ, जुन मोस्क छ त्यहाँको, त्यसलाई तिनै धर्मले मान्छन्, थाहा होला यहाँहरूलाई होइन, मुस्लिमले पनि मानेको छ। र हामी चाहिँ पश्चिमतिर फर्केर नमाज पढ्छौँ, काबातिर, पहिला हामी उता फर्केर पढ्थ्यौँ। मुस्लिमले पनि मान्छन्, क्रिस्चियनले पनि मान्छन्, र इजरायली पनि, यहुदीले पनि मान्छन्। र यी तिनै धर्महरू पिपुल अफ the book भनिन्छ, किनभने आकाशीय ग्रन्थहरूलाई मान्छौँ हामी। कुरान पनि हो र उनको तल्मुद पनि हो जुजहरूको, र बाइबल पनि हो। तिनैजनाले माने, तिनैजनाको धार्मिक स्थल कुनै पनि धर्मले कुनै पनि रुल लिएर हिँड्नु भन्छ नि, यस्तो खालको युद्ध गर्न त कसैले पनि सिकाउँदैन। कुनै धर्मले, म हिन्दू धर्मलाई जोड्छु, म बुद्धिस्ट धर्मलाई जोड्छु, अनि कस्तो खालको युद्ध नीति थियो त? त्यहाँनिर आएर फेरि हामी सोच्न बाध्य हुन्छौँ। इरानले एट्याक गर्नु बित्तिकै सबैजना खुसी भए, ल इजरायलले जवाफ दियो, इजरायलले जवाफ दियो, ठिक गर्यो। तर इजरायलले किन पहिला जवाफ, इरानले किन पहिला गरेन त्यही काम? अहिले आएर चाहिँ उहाँले सबैको साबासी लिने, राम्रो गरे, ठिक गरे, बेलैमा गरे, त्यो फरक कुरा हो। बेलैमा त भन्दिनँ, धेरै पहिला गर्नुपर्थ्यो। तर उहाँले यो नियतले होइन कि मैले चाहिँ यो प्यालेस्टाइनले मैले प्रोटेक्ट गर्दैछु। उहाँले त आफ्नो व्यक्तिगत प्रश्नको उत्तर दिएको हो नि। उहाँले त जहिले पनि प्यालेस्टाइन एक्लै रह्यो कि प्रतिरोध गरेको मात्रै हो त्यो।
प्रतिरोध गरेको मात्र हो उसले। यो युद्धलाई चाहिँ हामी अर्को बाटोबाट हेर्न सक्छौँ सक्दैन? जस्तो तपाईँले भन्नु अहिले थोरै धार्मिक कुरा निकाल्नुभयो।
एकदम
अब मुस्लिम र तपाईँको यहुदीहरू अथवा क्रिस्चियनहरूको चाहिँ बिचको चाहिँ युद्धको रूपमा पनि कतिपयले यसलाई जोड्ने गरेका छन् पछिल्लो समय होइन। अब यहुदीहरू अथवा क्रिस्चियनहरू चाहिँ इरानमाथि गरेको आक्रमण एकदम ठिक गर्यो, इरानलाई चाहिँ ठिक पार्नै पर्छ, त्यसले चाहिँ न्युक्लियर वेपन्सहरू बनाएर राखेको छ, ध्वस्त पार्नै पर्छ भन्ने ढङ्गले बुझ्ने। अब मुस्लिम समुदायकाहरू चाहिँ यो इजरायललाई अझ विशेष गरी अझ अमेरिकालाई चाहिँ यो चाहिँ टेर्न हुन्न, त्यहाँ त तिनीहरूलाई ठिक पार्नै पर्छ, मुस्लिमहरूलाई अति चाहिँ गरिरहेछ, मुस्लिम राष्ट्रहरूलाई मध्यपूर्वमा चाहिँ बढी जस्तो मुस्लिम राष्ट्र नै छन् होइन, अनि भनेपछि तिनीहरूलाई चाहिँ अत्याचार गरेर बसेको छन् भन्ने मुस्लिम समुदाय भने यसलाई धार्मिक हिसाबले बुझ्न सकिन्छ कि सकिँदैन म्याम?
हो हो हो। यस्तो भयो, प्रश्न सबैको छ कि त्यत्र 56वटा मुस्लिम राष्ट्र किन मौन बसे होइन, ऐक्यबद्ध भएर किन प्यालेस्टाइनले सपोर्ट गरेन? र अब हुनसक्छ केही सोच होला त्यहाँनिर, तर जति पनि राष्ट्रहरू मौन बसे त्यो यति मात्रै भन्छु, किनभने तपाईँले धर्मलाई जोडेर प्रश्न उठाउनु भएको छ, उहाँहरूले जवाफ दिनुपर्छ। आफ्टर
अब विशेष गरी मध्यपूर्वका 19 राष्ट्रहरू छन् जो उनीहरू पनि सबै मौन भएको अवस्था छ क्या अहिले, खासै कसैको पक्षमा पनि बोलेको छैन।
हजुर सबै मौन यस्तो थियो। साउदीको के भनाइ छ भनेदेखि पहिला 6 डेज वार भएको थियो, के के बेलामा चाहिँ साउदीले धेरै सपोर्ट गरेको हो अरे, तर प्यालेस्टाइनबाट जुन खालको उहाँहरूले के भन्छन् अब क्रेडिट भनौँ कि अरू केही कुराहरू भनौँ, वा जुन राष्ट्र उनको समर्थनमा छैन उनको समर्थन गरे, यस्तै कुनै कुरामा सायद उहाँहरूले चाहिँ त्यो एउटा रिजन त्यो हुनसक्छ।
कतारलाई
अर्को रिजन चाहिँ त्यो युद्ध झन् बढ्ने हो कि बढ्दै जाने हो कि भनेर अहिले कुनै हाई लेभल पोलिटिक्स होला यो भित्र भनेर भन्छु म।
अनि कतारले चाहिँ जसरी आफूमाथि आक्रमण हुँदाखेरि पनि अहिले मौन बसेको अवस्था छ, इरानमाथि त्यस्तो उसले आक्रामक ढङ्गले प्रस्तुत भएको पनि छैन, त्यस्तो कुनै जवाफी कारवाही गर्ने सोच गरे पनि छैन जस्तो लाग्छ अहिलेसम्मको लागि। अब उसले चाहिँ फेरि मध्यस्थताको भूमिका पनि खेलिरहेको अवस्था छ अमेरिकालाई साथमा लिएर होइन। खासमा किन हो त यो तपाईँको जस्तो बेस एयर बेसमा जसरी चाहिँ आक्रमण गर्यो नि इरानले, 3 जना मरे 6 जना घाइते भए त्यहाँ होइन।
आक्रमण गर्यो, एयरबेस ध्वस्त बनायो। हजुर, हो हो हो,
भनेपछि इरान चाहिँ यसरी मौन बस्नुमा चाहिँ यो कतार चाहिँ मौन बस्नुमा चाहिँ इरानमाथिको समर्थनै भनेर बुझ्न सकिँदैन र
कतार मन बस्छ। समर्थन नै समर्थनको रूपमा लिन सकिन्छ यसलाई,
आफ्नो देशमाथि आक्रमण भयो जे पनि उसले अमेरिकन बेसमा कारवाही गर्यो गर्न चाहिँ
तर आफ्नो यस्तो होला, यस्तो पनि बुझाइ होला, किनभने त्यो अमेरिकाको जुन बेस थियो नि त्यहाँनिर हानेको हो नि, जस्टिफाई त त्यही गरेको छ नि त इरानले, त्यसैले भएर चित्त बुझाएको हुनसक्छ कि, किनभने जवाफी आक्रमण गर्यो भने कुरा बढ्ने नै हो। अहिलेको बेलामा गल्फले चाहिँ त्यही नीति अपनाएको छ कि हामी झगडा गरी नहालौँ। कतारले पनि त्यही गर्यो, साउदीले पनि त्यही गर्यो, र जब सबै कन्ट्रिजहरू मिलेर लाग्यो भने के हुन्छ हामी आफै सोच्न सक्छौँ।
लडी नहालौँ भन्ने टाइपको,
तेस्रो विश्वयुद्ध पनि हुन्छ र युद्ध सधैँ विनाशकारी हुन्छ, तर नचाहेको हुनसक्छ, सकभर नरहौँ।
सकभर नलडौँ भन्ने होला।
अहिलेसम्म चाहिँ त्यो अवस्था छ, तर जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। र अब इजरायल र इरानको हामी तुलना गर्छौँ भने इजरायल त धेरै सानो भयो, प्यालेस्टाइनको त हिसाबले धेरै सानो छ नि।
भौगोलिक हिसाबले त धेरै सानो छ।
र सुपर पावर पनि हेरौँ भने उहाँ इरानको ठुलो होला, 90% धेरै छ अरे नि त भन्ने सुनेको छौँ हामीले। र अर्को एउटा कुरा इजरायलले यो पनि बुझ्नुपर्छ कि इरान हमास होइन। हमास त त्यहीँ क्रिएट भएको एउटा सानो ग्रुप थियो, जो क्रिएट भएको पनि उनीहरूको अत्याचारले गरेर हो होइन।
हो,
तर इरान चाहिँ हमास होइन, इरान आफैमा रेडी छ र इरानले एउटा भ्रम पनि तोडिदिएको छ कि जुन यो आइरन डोम यो त्यो भनेर तर्साइराखेको छन् सबैलाई, कोही यहाँ छिर्न सक्दैन, त्यो गर्न सक्दैन।
आइरन डोमहरू होइन।
फेलियर त इजरायली देखिए नि, तपाईँले जानेर त्यस्तो गरेको रहेछ भनेर त थाहा पाइयो नि त। तपाईँले अरूको देशमा तपाईँले गएर ठाउँ ताकेर हान्नु सक्नुहुन्छ भने विश्वलाई बेवकुफ बनाएको।
अनि परमाणु हतियारहरू जस्तो न्युक्लियर जहाँ केमिकलहरू छ अथवा वेपन्सहरू जहाँ थियो त्यहाँ अमेरिकाले आक्रमण गर्यो नि। इरानको दाबी चाहिँ त्यहाँ पहिल्यै सारिसकेको थियो धेरै कुराहरू, त्यसैमाथि पनि जो बाँकी छ त्यसलाई त कुनै खालको क्षति पनि भएको छैन भन्ने उसको दाबी छ कि। त्यो हिसाबले पनि क्षति नभएपछि डराएको हो कि अमेरिका पनि पछिल्लो समय के हो, डराइरहेको हो? उसले सिजफायर खोल्यो, सिजफायर खोलेको केही समयमा उसले चाहिँ इजरायलमाथि पनि आक्रमण गर्यो। त्यहाँभन्दा अगाडि उसले एयर बेसमै, तपाईँको एयर बेसमै अमेरिकन क्याम्पमै कतारमा कारवाही गर्यो।
हो,
उसले के भन्यो अमेरिकाले भन्दाखेरि thank you information दिएर चाहिँ एट्याक गरेकोमा धन्यवाद भनेर भन्यो कि उल्टो तपाईँको चाहिँ डोनाल्ड ट्रम्पले भनेपछि यो डराएको सङ्केत हो कि के हो म्याम, खास कसरी लिइराख्नु भएको छ यसलाई?
अब इरान होस् वा अमेरिका होस्, डराए पनि सो गर्न चाहँदैन कि चाहे इजरायल होस्, हाम्रो केही क्षति भएको छैन, हामी आफ्नो ठाउँमा बलियै छौँ, त्यो किसिमले पनि। किनभने आफूले कमजोर व्यक्त गर्यो भने त्यसले मान्छेले झन् कमजोर बनाउँछ। त्यसैले भित्र जति क्षति भए पनि जे भए पनि हाम्रो केही पनि नोक्सान भएको छैन, हामी त्यति नै बलिया छौँ भन्ने किसिमले सो गरिरहेको छ।
मनोबल कमजोर भएको नि।
यो तिनटैतिरको देख्छु म। अब अमेरिकाले त अब शान्ति चाहन्छु भनेर भनिरहेको छ। अब सिज फायरलाई युएसले कन्टिन्यू गर्न सक्यो भनेदेखि त धेरै ठुलो विश्वको लागि एउटा शान्तिको एउटा ठुलो सन्देश नै हुन्छ। र इरानले भन्दा इजरायलले मानिरहेको छैन, इजरायलले हुन्छ भन्छ तर उताबाट आक्रमण गरिसकेको हुन्छ है।
इरानले चाहिँ आक्रमण गरेको छ। जस्तो छ नि इरान चाहिँ कति कन्फिडेन्स छ भन्दाखेरि जस्तो डोनाल्ड ट्रम्पले चाहिँ सिज फायर खोल्यो, भोलि बिहान 7 बजेभित्र सब चाहिँ त्यो कार्यान्वयन हुने गरिकन खोल्यो।
त्यही भएर चाहिँ बन्द
सिज फायर खोलेको चाहिँ केही घन्टामा उसले एट्याक गर्यो र भन्यो सिज फायर लागु नै भएको छैन त्यही भएर एट्याक गरेको भन्थ्यो क्या इरानले।
अट्याक गर्यो।
भोलि 7 बजेबाट लागु हुन्छ त, मैले त्यहाँभन्दा अगाडि नै एट्याक गरेँ भन्थ्यो। भने चाहिँ यो यस्तो खालको कन्फिडेन्स कहाँबाट आइरहेको छ? उसले चाहिँ अरू राष्ट्रहरूको समर्थन पाउने हिसाबले हो अथवा चाहिँ इरान आफैमा चाहिँ एकदम त्यो कन्फिडेन्स चाहिँ कताबाट आइरहेको छ इरानलाई?
अब इरानलाई समर्थन गर्नेहरू त अब फेरि समर्थन गर्ने राष्ट्रहरूले पनि न्युजमा आइसक्छ, समर्थन गर्छु भनेको छ, रसियाले समर्थन गर्छु भनेको छ, चाइनाले भनेको छ भनेर, तर टेबल टक भएको छैन भनेर पनि त खबर आइरहेछ नि होइन, हामीले भनेको छैन भनेर पनि त खबर आइरहेछ नि।
तर समर्थन चाहिँ रसियाको, चाइनाको, इरानलाई चाहिँ उत्तर कोरियाको, अब उत्तर कोरियाले नै समर्थन गर्छु भनेपछि त अब अलिकति ड्यासिङ नै होला जस्तो लाग्छ।
उत्तर कोरियाको।
यसो हेर्दाखेरि चाहिँ अब पावरहरू दुईतिरबाट तयार हुन्छन् यस्तै भइरह्यो भने, नत्र सकेसम्म चाहिँ युद्ध विराम नै होस्, अगाडि लडाइँ चाहिँ नबढोस् भनेर हामीले चिताउनुपर्छ होइन।
अब म अन्तिम प्रश्न गरेँ तपाईँलाई, जस्तो अब इरान के गर्ला त? ऊ त पुरै इन्डियन एउटा साउथ इन्डियन मुभी छ नि म्याम पुष्पा भन्ने, झुकेगा नै भनेर यस्तो गर्छ नि होइन? ऊ इरान त झुकेगा नै भनेर पुरै चाहिँ लडिरहेको अवस्था, झुक्छ होला कि झुक्दैन होला, तपाईँलाई के लाग्छ?
त्यो पनि लाग्छ र उहाँको उमेर देख्छु होइन, अब उहाँको अडान देख्छु खामिनीको, र उहाँको एउटा एउटा पावरफुल शब्द जुन बोल्नुहुन्छ होइन, त्यसले चाहिँ धेरै धेरै प्रभावित गर्छ कि त्यसलाई।
खामिनीको थोरै बोल्नुहुन्छ तर पावरफुल बोल्नुहुन्छ।
भनेपछि त्यस्तो एउटा शासक चाहिँ त्यस्तो खालको हुनुपर्छ जस्तो लाग्छ, निडर एकदम। र आफैले आक्रमण गरेको पनि त होइन नि, इजरायलले न्यु खोज्यो अनि आक्रमण गरेको हो नि, स्ट्यान्ड त लिनु पर्यो। तर उहाँको अडान चाहिँ मान्नै पर्छ, त्यस्तै अडान हुनुपर्छ उहाँको। तर आफ्नो तर्फबाट उहाँले चाहिँ फेरि युद्धलाई धेरै
प्रथमता दिएको चाहिँ देख्दैन फेरि।
निरन्तरता चाहिँ नदियोस् भन्छु, र नपनि दिनुहुन्छ होला, न यसरी कसरी हो हो एकदम।
आत्मसम्मान गुम्ने गरिकन रोकिनु हुन्न भन्ने हो तपाईँको भनाइ।
किनभने एउटा राष्ट्रको नेतासँग समग्र राष्ट्रको डिग्निटीको कुरा, आत्मसम्मानको कुरा जोडिएको हुन्छ नि त। उहाँ त आफ्नो राष्ट्रप्रति जवाबदेही हुनुहुन्छ नि, उहाँ मौन बसिदिनु भने अरू पनि कायर हुन्छन्। उहाँले त बहादुरी सिकाउने हो, नैतिकता, इमान्दारिता सिकाउने हो नि त आफ्नो जनतालाई, त्यही किसिमले लिनुभएको होला। तर डुबल नेचर, दोभाषे हुनु हुँदैन, त्यति नै भन्छु म।
हस्, समय दिनुभयो म्याम, समय र समतालाई धेरै धेरै धन्यवाद।
हवस्, बोलाउनु भयो, thank you so much है, धन्यवाद।